नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब अहिले यहाँ अब माओवादी पोलिट ब्युरो सदस्य, साथसाथै अब जल्दो बल्दो युवा नेता होइन, र अहिले प्रतिनिधि सभा सदस्य पनि। के छ अब वार्ताकै कुराबाट जोड्छु यहाँलाई, पछिल्लो चरणको वार्ता बिन्दुमा पुगेकै हो?
के को वार्ता?
दुई पार्टीको वार्ता, एकीकरणको वार्ता।
ए, वार्ताहरू धेरै हुन्छन्, कुन वार्ता? पहिलो कुरा त दुईटा पार्टीको वार्ता तपाईँले सोध्नु भएको छ। दुईटा पार्टीको अब अन्तिम चरणमा पुगेको छ पार्टीकरणको सिलसिला।
हजुर
पार्टी एकताको निम्ति दुवैतर्फबाट सदस्यहरूलाई मिलाएर एउटा तपाईँको चाहिँ दल बनाइएको थियो,
हजुर,
त्यसलाई कार्यदल भनिन्थ्यो। त्यो कार्यदलले प्रतिवेदन तयार गरेर अहिले सम्बन्धित हेडक्वार्टरमा बुझाइसकिएको छ र त्यो कार्यदलले बुझाएको प्रस्तुत प्रतिवेदनमाथि अध्ययन भइराखेको छ र पार्टी एकता सम्भवतः अब अन्तिम अन्तिम चरणमै पुर्याइसकिएको छ।
हुन्छ भन्ने विश्वास छ यहाँलाई?
गर्नै पर्यो र हुन्छ।
छ नि। पछिल्लो चरणमा जस्तो अध्यक्षज्यूले नै बोल्नुभयो 50-50% कुराहरू, त्यो भएन भने भन्ने कुरा आइरहेछ नि मिडियामा, त्यो के हो?
हो, सत्य हो।
50-50 भएन भने हुँदैन भन्ने कुरा फेरि रहन्छ।
50-50 भयो भने हुँदैन भन्ने कुरा होइन। पार्टी एकता गर्दाखेरि सम्मानजनक त्यो मात्रै हुन्छ। दुईटा अध्यक्ष बराबर अढाई अढाई वर्ष प्रधानमन्त्री र दुईटा पार्टीको 64-70 र स्थानीय निर्वाचन र यो निर्वाचनसम्मको परिणाम सबैलाई जोडेर हेर्दाखेरि 50-50 र तपाईँको चाहिँ 50-50 नै हुन्छ।
हजुर, छ नि। अब कतिपय कुराहरू एउटा टेबललाई गोलो तरिकाले माथिबाट राउन्डिङ गरेर काटेर मिलाउने हो भने त्यसमा को सानो को ठुलो सबै एउटै हुन्छ भन्ने कुरा आइरहेको छ होइन। अब यो अहिले यसलाई चाहिँ सानो तुसमा नलिकन यसलाई चाहिँ मन ठुलो बनाएर गर्नुपर्छ भन्ने पनि त एमालेबाट आइरहेछ नि त फेरि।
होइन, मन त ठुलो गर्ने नै हो। 68 वर्षको कम्युनिस्ट आन्दोलनमा जे कुरा साहसिक ढङ्गले निर्णय भएको छ यसमा मन सानो भएर होइन। विगतमा कोही सङ्कीर्ण हुँदै जडसूत्रवाद यान्त्रिकतामा फसे, कोही चाहिँ अलिक खोक्लो हुने नाममा फेरि संशोधनवादमा पतन भए, सिद्धान्तको कुरा गर्दा विचारको कुरा गर्दा पनि।
हजुर
र यो सबै 68 वर्षको लामो इतिहासको वैज्ञानिक समीक्षा गरेर नै अहिले पार्टी एकताको हामी दौडानमा छौँ र अन्तिम बिन्दुमा पनि पुगेका छौँ। र पार्टी एकता सम्मानजनक हुन्छ, 50-50 हुन्छ, एक दुई तलमाथि यताको उताको हुनसक्छ होइन, त्यो पनि समझदारी हो। तर संसदीय यो मोर्चा होइन, यो पार्टी हो। 64 सालमा हामी सबभन्दा ठुलो पार्टी थियौँ, अरू सबै पार्टीहरू एक ठाउँमा जोड्दाखेरि पनि त्योभन्दा डबल हामी थियौँ।
हजुर
भलै समानुपाती प्रणालीको कारणले गर्दाखेरि मेजोरिटी हुन सकेन, एक सिटले मेजोरिटी हुन सकेन।
हजुर,
तर अब 70मा आउँदाखेरि हामी तेस्रो भयौँ। अहिले 74मा आउँदाखेरि पनि तपाईँको चाहिँ हामी अझ तेस्रोबाट बढेर तेस्रो चाहिँ तेस्रो अलिक नजिकको तेस्रो भएका छौँ। र अहिले अब यो सबै कुरालाई समायोजन गरेर हेर्दाखेरि तपाईँको चाहिँ र आत्मा सम्मानजनक ढङ्गले सोच्दाखेरि 50-50मा हुन्छ र हुन्छ।
सम्मानजनक वातावरण तयार हुनु पर्यो, त्यसपछि हुन्छ भन्ने कुराहरू यहाँबाट छ नि।
हो,
अब यहाँहरूले अब मैले प्रत्येक यहाँको नेताहरूसँग कुराकानी गरेको छु होइन। अब पहिला चाहिँ यहाँले के भन्नुहुन्थ्यो, एमाले भनेको पार्टी नै होइन, यसको लिङ्गै छैन भन्नुहुन्थ्यो, भ्रष्टाचारको जड भएको पार्टी पनि भन्नुहुन्थ्यो। आज त्यहीसँग एकीकरण गर्दै हुनुहुन्छ, के हो?
होइन, हरेक पार्टीहरूभित्र विसङ्गति त छ होइन, तर कालो बादलको किनारामा चाँदीको घेरा पनि सँगै हुन्छ होइन। हिजो हामीले तपाईँको एउटै पार्टी दुईटा पार्टी हुँदाखेरि एकले अर्कालाई कसरी विस्थापित गर्ने भनेर लागेकै हो। र त्यो दुईटा समानान्तर कम्युनिस्ट पार्टी एउटै देशमा हुन पनि सक्दैन। कुनै एउटा सिम्बोलिक कम्युनिस्ट पार्टीहरू त हुन्छ, नेपालमा थुप्रै नाङ्ले पसले कम्युनिस्ट पार्टीहरू त छन्, तर एउटै देशमा बराबरको दुईटा पार्टी प्यारालल चाहिँ हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब हामी एकले अर्कालाई निषेध गर्ने सिलसिला चलेकै हो। तर अहिले सबै कुरालाई तपाईँको चाहिँ हेर्दा विश्व राजनीतिमा कम्युनिस्टहरूको उपस्थितिलाई हेर्दा, क्षेत्रीय राजनीतिमा कम्युनिस्टहरूको उपस्थितिलाई हेर्दा, राष्ट्रिय राजनीतिमा पनि कम्युनिस्टहरूलाई हेर्दा, राष्ट्रिय राजनीतिमा त कम्युनिस्टहरू दुईटै बहुमत जस्तो देखिन्थ्यो, तर आफू आफू निर्वाचनमा जाँदाखेरि चाहिँ विभिन्न धारामा विभाजित भएर फेरि तपाईँको गैर कम्युनिस्टहरूले जो जनमतभन्दा तलको शक्तिले शासन गर्दै आयो। त्यस कारणले विश्व कम्युनिस्ट आन्दोलनलाई मूल्याङ्कन गर्दा त्यो यस्तो एउटा सम्भावना त्यहाँ मात्रै छ त्यो देश।
एसियामा छ, दक्षिण एसियामा छ, नेपालमा छ। यहीँबाट हामीले अब नयाँ ढङ्गले 21औँ शताब्दीमा क्रान्तिलाई सङ्गठित गर्नुपर्छ, कम्युनिस्टहरूको एउटा गुरुत्वाकर्षण केन्द्रको रूपमा विकास गर्नुपर्छ भनेर नै गरेको हो। र हिजो तपाईँको चाहिँ इतिहासमा कसले के भन्यो त्यो सहायक कुरा हो।
सकारात्मक लिनुपर्छ भन्ने कुरा
यति पेचिलो ढङ्गले सङ्घर्ष नगरेको भए सम्भवतः यसरी पार्टी एकता गर्ने ठाउँमा पनि हामी आउनौँ। र मार्क्सवादी नियम पनि सङ्घर्ष, एकता र रूपान्तरण। हिजो हामी सङ्घर्षको चरणमा थियौँ, अहिले हामी एकताको चरणमा छौँ र हामी अब माओवादी पनि रहँदैन, एमाले पनि रहँदैन, नयाँ एउटा अस्तित्वसहित हामी रूपान्तरण हुन्छौँ। यो मार्क्सवादी नियम अनुसार छ।
छ नि। अब विप्लव र वैद्यलाई चाहिँ के समेट्ने यहाँको अभियान छ कि छैन?
त्यो आह्वान भइराखेको छ।
भइरहेको छ।
सबै कम्युनिस्टहरू एउटै केन्द्रमा, एउटै ध्रुवमा केन्द्रित हौँ। र अहिले तपाईँको विश्वमा जसरी कम्युनिस्टहरू तपाईँको चाहिँ एकपछि अर्को विघटन हुँदै गइरहेको यो परिस्थितिमा सङ्गठित भएर हामी प्रस्तुत हौँ र एउटा उदाहरण प्रस्तुत गरौँ। त्यो बाटो अप्ठ्यारो छ, त्यता नजानुहोस्।
अब छ नि माओवादीले पछिल्लो चरणमा अब फेरि अब एकता गर्दैछ, पहिचानको कुरालाई कसरी लिन्छ?
अब पहिचानको कुरा त सकेसम्म माओवादी एक्लैले थापित गर्नु खोजेको हो, तर त्यो सम्भव भएन।
हजुर
गर्नु त खोजेको हो, सम्भव भएन। त्यसो भएको हुनाले अब मेरो गोरुको 12 टक्का भनेर छेपारोले रुख के भन्ने रुखको हाँगालाई पक्रे जस्तो पक्रिराख्यो भने सिद्धान्त त त्यो जडसूत्रबाट सङ्कीर्णतामा परिणत हुन्छ र अन्तत गएर त्यो पतन हुन्छ। त्यसो भएको हुनाले हामीले पहिचानको कुरालाई पनि कुनै दस्तावेजीकरण गरेर हामीले अन्त गरेका छैनौँ।
छ नि,
यो सङ्घर्ष जारी रहन्छ, यो छलफल बहसमा रहन्छ। तर त्यसैलाई समाउने नाममा फेरि अहिलेसम्मको सारा उपलब्धिहरू समाप्त हुने बाटोमा जान गइयो भने त एउटा भनाइ छ नि, बुद्धिमानीहरू चाहिँ डुब्दै गरेको चिज आधा बोकेर हिँड्छ, मूर्खहरूले चाहिँ डुब्दै गरेको चिज निकालेर फेरि त्यहीँ फालेर हिँड्छ। मूर्ख हुने या विद्वान हुने भन्दा विद्वानकै बाटो रोज्नुपर्छ भनेर हामीले यो बाटो रोजेको हो। पहिचानको आन्दोलनलाई तपाईँको चाहिँ हामीले तिलाञ्जली दिएको छैन, त्यसमा भ्रम
छ नि। त्यसो भए कतिपय अब मयौँ भन्ने अब पहिचान बोक्ने चाहिँ केही चर्चित नेताहरूले विद्रोह गर्दैछ, यसलाई के भन्नुभयो? यसलाई नबुझेर हो कि
त्यो चाहिँ कस्तो भने लाखौँ लाख तपाईँको कार्यकर्ता पङ्क्तिभित्र पसेर उहाँहरूले बहस गर्नु पर्थ्यो, त्यो एजेन्डालाई पास गराउने कोसिस गर्नु पर्थ्यो र तपाईँको चाहिँ त्यो ठुलो एउटा तपाईँको चाहिँ महासागरमा उहाँहरू त्यो अग्नि परीक्षामा पास हुनु पर्थ्यो। तर जे काम गर्नुभयो उहाँहरूले तपाईँको चाहिँ राम्रो काम गर्नु भएन, सही कदम होइन अथवा वैज्ञानिक र वस्तुवादी एउटा चाहिँ नि विचार सङ्गत नभएर त्यो विचारबाट उहाँहरू भाग्नुभयो। अर्को अर्थमा त्यसलाई भगौडा पनि भन्छ, उहाँहरू भाग्नुभयो, डराउनु भयो। त्यसो भएको हुनाले अहिले विचार सही छ या गलत छ त्यो इतिहासले प्रमाणित गर्ला। विचार भिडमा मात्रै हुँदैन, त्यो कुरा हामीले पनि बुझेका छौँ। विचार एकजनासँग पनि सही हुनसक्छ, तर उहाँहरूले जे कदम यो आत्मागत र वस्तुगत परिस्थितिमा उठाउनु हो त्यो चाहिँ अन्तर के भन्ने आत्माघाती पनि छ र त्यो चाहिँ विमौसमीको बाजा जस्तो पनि छ। उहाँहरूले आत्मागत परिस्थितिलाई हेर्दा वस्तुगत परिस्थिति बिर्सिनुभयो, वस्तुगत परिस्थितिलाई हेर्दाखेरि आत्मागत परिस्थिति बुझ्नुभयो। डायलोटिकल परिस्थितिको डायलोटिकल सम्बन्धलाई समायोजन गर्न सक्नु भएन, बुझ्न सक्नु भएन भन्ने मेरो आफ्नो बुझाइ हो।
त्यो बुझ्न सक्नु भएन भन्नेले नै गलत भन्ने त्यसलाई आयो तपाईँले
त्यसो भयो भने त गलत ठाउँमा जान्छ नि। निशाना तपाईँको लगाए पनि जहाँ आफू जानुपर्ने आफ्नो डेस्टिनेसन क्लियर भए पनि बाटो क्लियर भएन भने त समस्या हुन्छ नि।
छ नि। अब
बाटो क्लियर भएर पनि डेस्टिनेसन क्लियर भएन भने त्यो पनि पुग्दैन नि। त्यस कारणले विचार भनेको चाहिँ डेस्टिनेसन हो, होइन? यता तपाईँको चाहिँ हाम्रो राजनीतिक कार्यनीति भनेको चाहिँ व्यवहार हो। व्यवहार र तपाईँको विचार मिल्नु पर्यो।
यहाँहरूको बिचमा चाहिँ उहाँहरूको र यहाँको बिचमा त्यो बेला छलफल भएन।
अब हामीसँग पनि थुप्रै सङ्कीर्णताको पर्खालहरू छन्, हामीसँग पनि थुप्रै खालको के भन्ने चाहिँ अब त्यो पुरानो सोच शैली संस्कार संस्कृति हाबी छन्।
हजुर।
हामीले पञ्चायत के भन्ने चाहिँ ती 240 वर्षको राजतन्त्र त हामीले अन्त गऱ्यौँ, तर त्यसको अवशेष त्यो संस्कृतिहरू हामीसँग मौजात छ। अनि कतिपय चाहेर पनि गर्न सकिएन, गर्दाखेरि पनि त्यसलाई रूपान्तरण गर्नको निम्ति स्वस्थ आलोचनालाई चाहिँ दुश्मनीपूर्ण आलोचनामा तपाईँको चाहिँ बुझिदिएपछि बुझेपछि त्यो सम्भव पनि हुँदैन रहेछ।
अब यसरी बुझौँ न, यहाँहरूले चाहिँ यो पहिचानको जुन कुरा छ, मुद्दा छ, यो कुरालाई यहाँले निरन्तरता चाहिँ दिइरहनु भएको छ भन्ने कुरा हो।
निरन्तर त भइराखेको छ नि, अन्त्य भएको छैन।
यसको अन्त्य चाहिँ अहिले भएको छैन भन्
यो त चाहिँ रहिरहन्छ, यो समाज रहिरहने कुरा हो। जहिलेसम्म समाजमा विभेदको महसुस गरिँदैन, विभेदको अन्त्य भएको महसुस गरिँदैन, त्यसो यो त रहिरहने कुरा हो नि। अहिले समाप्त भयो भनेर हामीले छोडे हिँड्ने कुरा छैन।
छ नि। अब एमाले त अब पहिचानलाई मान्दैनौँ भनेर खुल्लम खुल्ला भनिरहेकै थियो। अब यहाँहरूको अब माओवादीको चाहिँ के छ भने एउटा जसो तसो गरेर भए पनि एउटा पहिचान बोक्ने पार्टी भनेको माओवादी नै हो। पछिल्लो चरण एकीकरण हुँदैछ, यो के सजिलो होला त? अब
होइन, त्यो उहाँहरूको त हिजोको कुरा हो, हामी आजको कुरा गरौँ न,
आज कुरामा मान्छ एमाले
आजको कुरा हामी गरौँ। मान्छ मान्दैन मेरो हातमा छैन, तर उहाँहरूको पार्टी पङ्क्तिभित्र धेरै ठुलो शक्ति, त्यो कुरालाई सकारात्मक ढङ्गले ग्रहण गर्ने धेरै नेता कार्यकर्ताहरू छन्। यसको अर्थ अहिले यो तपाईँको चाहिँ फेरि यो कुरालाई उठाएर पार्टी एकतालाई भङ्ग गर्ने बाटोमा हामी जानु त्यो बुद्धिमानी हुँदैन।
प्रयास।
छलफल बहस, निरन्तर छलफल बहसद्वारा तपाईँको चाहिँ अगाडि जानुपर्छ। अहिले नै अब मान्दैन होइन, उनीहरू यस्तो उस्तो हामी यस्तो भनेर चाहिँ नै कुनै किसिमको लिएर खडा नगर्नु, पर्खाल खडा नगर्नु, खालि छलफल बहस नगर्नु।
म अलिकति प्रसङ्ग मोड्छु, अब युवा रोजगारको कुरामा अहिले ल्याउँछु। यहाँ जस्तो यहाँलाई किन मैले त्यो कुरा गरेँ भने यहाँ एउटा युवा प्रतिनिधि एउटा सदस्य प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। दैनिक जस्तै यहाँ हिजो पनि कुरा हुँदाखेरि के भयो भने दैनिक नेपालमा चारवटा लास भित्रिँदैछ भन्ने कुरा आइरहेछ। अब त वाम गठबन्धनको सरकार भइरहेछ, साथसाथै के छ भने एकीकरण हुँदैछ। योजना के ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? अब रोजगारले युवालाई चाहिँ विदेश जानबाट रोक्नको लागि
अहिले अब अन्तर्राष्ट्रिय खुल्ला श्रम बजारमा 55 लाख युवाहरू लिगल इलिगल गएको छ, 196वटा देशमा पुगेको छ भन्ने कुरा तथ्याङ्क छ, तथ्य र तथ्याङ्क छ। उहाँहरूलाई स्वदेश बस भनेर तपाईँको चाहिँ रोक्दाखेरि त्यो वैज्ञानिक हुँदैन, तर स्वदेशमै त्यो सिर्जना शक्तिलाई हामीले थमाउनु पाए होइन, कति ठुलो तपाईँको राष्ट्र प्रगतिको बाटोमा जान्थ्यो भन्ने कुरा त हामीले बुझेका छौँ। त्यसो भएको हुनाले स्वरोजगार उत्पादनको निम्ति त्यसको भौतिक पूर्वाधार आधार त राज्यले बनाइदिनु पर्यो। पहिलो कुरा हामीले अहिलेसम्म राजनीतिक लडाइँ लड्दै आयौँ, यतिका वर्ष राजनीतिक लडाइँ लड्यौँ, हामीले विकास र समृद्धिको लडाइँ लड्न पाएनौँ। त्यसो भएको हुनाले अब हामी स्थायी राजनीतितिर गएका छौँ। झन्डै झन्डै दुई तिहाई बहुमतको वामहरूको सरकार, प्रगतिशीलहरूको सरकार बनाएका छौँ र अब हाम्रो सम्पूर्ण जोड नै तपाईँको विकास र समृद्धिमा जानेछ। कृषिलाई हामी औद्योगिकरण गर्ने कुरा होइन, कृषिलाई साना उद्योगहरूसँग।